जर्सी नम्बर 8 पुगेर कार्कीको र यसै गरी स्कोर
बाबु भविष्य छ त्यसमै। आगो हान्छ क्या।
र सेट आउट भएको छ। यसको फाइदा रामेछापलाई र रामेछापको स्कोर रहेको छ 9, चितवन 10।
9-10। केही छैन।
धेरै नै राम्रो क्विक स्पाइक चितवनबाट र स्कोर रहेको छ 11।
उहाँलाई अलि त राख्न हुन्छ नि यार उहाँलाई।
यसको फाइदा रामेछापलाई र रामेछापको स्कोर रहेको छ 13, चितवनको
इन्ची नापेर त्यो ल। छोप छोप। छोप छोप छोप। नाङ्लो।
राम्रो प्रयास थियो तर पल्ट्न सकेन। यसको फाइदा चितवनलाई र चितवनको स्कोर रहेको छ 16, रामेछापको स्कोर रहेको छ 14।
मार भाइ। छोप छोप भाइ। माथि माथि माथि।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 पुतलीबाट र स्कोर रहेको छ 17। चितवनलाई चितवनको स्कोर रहेको छ 18-14। र यसै गरी दोस्रो सेटको पहिलो टाइम आउट। 19-14। स्कोर रहेको छ 19-14। जर्सी नम्बर 6 रोशन मगर र यसै गरी आफ्नो टिमलाई यो नम्बर दिलाउन सफल। 15-19। र सर्भिस बाहिरिएको छ। यसको फाइदा चितवनलाई र चितवनको स्कोर रहेको छ 20, स्कोर 15।
आमै त्यस्तो मर्न लागेको बिरामीलाई म त नभनौँ न, एक दुई दिन भयो भने बाँच्छ जित्छ।
र यसै गरी खेलाडी झुकिएको छ। यसको फाइदा चितवनलाई, चितवनको स्कोर रहेको छ 21-15। उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 6 रोशन मगरको र
अलिकति साइड लाग्दै भए हुन्थ्यो, ठ्याक्कै त्यहाँ खिच्नु हुन्थ्यो। यतापट्टि बस्दै नै हुन्थ्यो भन्नुहुन्छ। अँ।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 भरत घिमिरेको र फेरि पनि बल थप्न सफल रामेछाप र स्कोर रहेको छ 3-0। र बल कट्न सफल भएको छैन। यसको फाइदा स्कोर रहेको छ 1। जर्सी नम्बर 9 सुजन खड्काको र यसै गरी आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल।
नम्बर 6 सर्भिसमा। धेरै नै राम्रो स्पाइक जर्सी नम्बर 2। जर्सी नम्बर 7 नवीन महतो पुतलीबाट र यसै गरी स्कोर रहेको छ 7-10। जर्सी नम्बर 6बाट उत्कृष्ट क्विक स्पाइक जर्सी नम्बर 5 निकेश महतोको र यसै गरी स्कोर रहेको छ 9-12। र यसै गरी पोइन्ट गर्न सफल चितवन र चितवनको स्कोर रहेको छ 10, रामेछापको स्कोर रहेको
र सम्पूर्ण विजयी खेलाडीहरूलाई हौसलाका साथ गर्नुहुनेछ। र त्यतिन्जेल सम्पूर्ण रामेछाप उत्तम मैदानभित्र प्रवेश गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेकोस रामेछापका टिम व्यवस्थापक श्री देवेन्द्र श्री पुरुष भलिबल प्रतियोगिताका विजेता चितवन टिमलाई मैदानभित्र प्रवेश गर्नका श्री चित्रबहादुर माझीज्यूलाई म अहोरात्र खटेर सहयोग गरिदिनुभयो। नेपाल खेलकुद महासङ्घ यहाँहरूको लागि धन्यवाद।